Hello and welcome to English Hub with Sangita. In today's lesson, we are going to explore the beautiful love poem, A Red Red Rose, written by the famous Scottish poet Robert Burns. This poem is included in the Grade 11 English course of Nepal and it expresses deep, sincere and everlasting love through simple but powerful images. Let's begin our journey into this romantic and timeless poem. A Red Red Rose Robert बर्न्सले लेखेको एउटा अत्यन्तै राम्रो लिरिकल पोइम हो। यो पोइममा स्पिकरले आफ्नो बिलभेडप्रति भएको एकदमै इटर्नल लभ, जुन चाहिँ फ्याक्ट अथवा ट्रुथ बेसिस लभ छ र जुन कहिले पनि नटुट्ने खालको प्रेम छ, त्यसको बारेमा उनले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गरेका छन्। कवितामा स्पिकरले आफ्नी प्रियसीलाई अथवा भनौँ उनको आफ्नो बिलभेडलाई उनले जुन मन्थमा फुलेको एउटा रातो गुलाबसँग कम्पेयर गरेका छन्। यो कम्पेरिजन उनले आफ्नो प्रेम चाहिँ धेरै ताजा र धेरै सुन्दर, त्यस्तै गरी एकदमै कहिले पनि नसुक्ने खालको छ भनेर अभिव्यक्त गर्न खोजेको पाइन्छ। त्यस्तै उनले आफ्नो प्रेमलाई एउटा मिठो सङ्गीतको धुनसँग पनि कम्पेयर गरेका छन्, एउटा स्विट मेलोडीसँग, जुन चाहिँ एकदमै डेलिकेट छ, त्यस्तै इन्च्यान्टिङ खालको छ। कविताभरि नै स्पिकरले आफ्नो प्रियसीको सुन्दरता, सरलता र आकर्षक स्वभावको प्रशंसा गरेका छन्। उनी उनलाई हेर्दै गर्दा धेरै प्रभावित भएका छन् र उनको सुन्दरता र स्वभावले स्पिकरलाई एकदमै गहिरोसँग मोहित समेत पारेको छ। यसरी स्पिकरले आफ्नो प्रियसीप्रति कति धेरै प्रेम गर्छन् भन्ने कुरा कविताको प्रत्येक लाइनहरू अथवा स्टान्जाजहरू पढ्दै जाँदा हामीलाई समेत थाहा हुन्छ। स्पिकरले भन्छन् उनको आफ्नो लभ आफ्नो बिलभेडको प्रति जुन मन्थमा फुलेको रेड रेड रोज जस्तै छ अरे, एकदम रातो अथवा भनौँ जुन चाहिँ प्राकृतिक छ, स्वच्छ छ र मानिसको मनै लोभ्याउने खालको छ, ठ्याक्कै गर्मी सुरु हुँदाखेरि फुल्ने चम्किलो गुलाब जस्तै। उनले आफ्नो प्रेमलाई मिठो धुनमा बजाइएको सङ्गीत अथवा भनौँ स्विट मेलोडीको रूपमा समेत कम्पेयर गरेका छन्। यसले उनको भावना धेरै मिठो, शान्त र मिलनसार भएको समेत सङ्केत गर्छ, जसले उनको मनमा एक खालको मिठास र सुखको अनुभूति ल्याएको पाइन्छ। अथवा मोरओभर हामीले भन्न सक्छौँ कि स्पिकरको फिलिङ्सहरू पनि म्युजिकल, सुदिङ र एकदम हार्मोनियस खालको छ उनको आफ्नो बिलभेडप्रति। कवितामा स्पिकरले आफ्नो प्रेम कति गहिरो छ भनेर देखाउनको लागि सबल र स्पष्ट अभिव्यक्ति समेत प्रयोग गरेको पाइन्छ। उनी भन्छन् समुद्र नसुकुन्जेलसम्म उनले आफ्नो बिलभेडलाई माया गरिराख्छन्, जस्तै till the sea is gang dry। यसको मतलब जहिलेसम्म समुद्रमा पानी सुक्दैन तहिलेसम्म उनले आफ्नो प्रियसीलाई माया गरिरहनेछन्, जसको अर्थ हुन्छ समुद्रमा चाहिँ सुक्ने पानी कहिले पनि सुक्दैन र त्यस्तै गरी उनको माया पनि कहिले पनि मर्दैन। अथवा भनौँ यस्तो खालको कुरा चाहिँ जीवनमा जुन असम्भव छन् तैपनि त्यो कुरालाई स्पिकरले चाहिँ यो पोइममा एक खालको एक्जाजरेसन गरेर युज गरेको पाइन्छ, जसलाई हाइपरबोल भनिन्छ। हाइपरबोल भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि कुराहरू हुन सक्दैन तैपनि म गरिदिन्छु भन्ने टाइपको। फर इक्जाम्पल नेपालीमा पनि के भनिन्छ भन्दाखेरि नेपाली पिपलहरू कहिलेकाहीँ अफेयरमा चलेको टाइममा चाहिँ उनीहरूले पनि आकाशको तारा झारिदिन्छु भन्ने टाइपको कुराहरू, त्यो खालको सङ्कल्प गरेको, प्रमिस गरेको पाइन्छ, जुन चाहिँ हुन सक्दैन तर पनि गरिदिन्छु भन्ने टाइपले उनीहरूले जुन खालको प्रमिस किप गर्छ, हो त्यस्तै खालको यो पनि एउटा हाइपरबोलको युज गरिएको छ यो पोइममा स्पिकरले आफ्नो लभलाई एक्सप्रेस गर्नको लागि। स्पिकरले भन्छन् जसरी समुद्रमा पानी कहिले सुक्दैन त्यस्तै गरी ढुङ्गाहरू जबसम्म घामले गर्दा पग्लिँदैनन् तबसम्म उनले आफ्नो प्रेमिकालाई प्रेम गरिरहनेछन्। यसले के भन्न खोजेको भन्दा उनको प्रेम सधैँभरि टिकाउ भइरहने र कहिले पनि अन्त्य नहुने इटर्नल टाइपको छ। र स्पिकरको यो कुरा पढ्दा हामीले उनको प्रेम कतिसम्म गहिरो छ, त्यस्तै गरी उनको आफ्नो लभमा चाहिँ कति धेरै फ्याक्ट बसेको छ अथवा भनौँ ट्रुथ खालको एउटा ट्रु लभ हो भन्ने कुरा हामीलाई थाहा हुन्छ।
Similarly, the speaker mentions temporary separation in final verse. कविताको अन्त्यमा गएर कविले चाहिँ अथवा स्पिकरले एउटा अस्थायी बिछोड अथवा भनौँ सेपरेसनको समेत कुरा गरेका छन् र तर उनी यो बारेमा पनि पोजिटिभ नै छन्, किनकि उनी भन्छन्, अहिले तत्कालको लागि हामी एकअर्काबाट सेपरेसन भए तापनि मेरो प्रिय, हामी चाँडै नै भेट्नेछौँ। उनी भन्छन्, उनले आफ्नो प्रियसीलाई भन्छन्, पछिको दिनमा यदि तिमी कति नै टाढा गए तापनि म तिमीलाई भेट्नको लागि चाहे त्यो 10,000 माइल्स नै किन नहोस्, म बरु त्यो सबै पार गरेर, त्यत्तिको दूरी समेत पार गरेर, त्यत्तिको डिस्टेन्सहरू पार गरेर समेत म तिमीलाई भेट्न आउनेछु। त्यसो भन्दै उनले आफ्नो बिलभेडलाई खुसी जीवन र सफल भविष्यको कामना गर्दै अन्तिममा फेरि पनि रियुनाइट हुने एक खालको प्रमिस समेत गरेको पाइन्छ। Now let's move towards the main theme which are used or which are found in this poem. So the first one is eternal and deep love. Obviously यो पोइममा स्पिकरले आफ्नो प्रेम चाहिँ धेरै गहिरो र कहिले नटुट्ने खालको छ भनेका छन्। जस्तै इक्जाम्पल लिन सकिन्छ, स्पिकरले पोइममा भनेका छन्, "Till the seas gang dry", अर्थात् समुद्र नसुकुन्जेलसम्म म तिमीलाई माया गर्छु। यो कुरा असम्भव हो भन्ने कुरा हामी सबैलाई थाहा छ। तर पनि यसमा चाहिँ पोइटले अथवा स्पिकरले भनौँ एक्जाजरेसन मार्फत आफ्नो प्रेमको चाहिँ अनन्त र गहिरो प्रकृतिलाई देखाउन खोजेका छन् अथवा आफ्नो लभ चाहिँ कतिसम्म डिप छ, ट्रु छ, त्यस्तै इटर्नल छ, जुन चाहिँ कहिले पनि मरेर जाँदैन, आफ्नो प्रियसीप्रति गरिने माया त्यो भन्न खोजेका छन्। त्यस्तै गरी अर्को थिम रहेको छ beauty and freshness of love, अथवा भनौँ स्पिकरले चाहिँ प्रेमलाई ताजा, सुन्दर र जीवन्त देखाएका छन्। एक्जाम्पल लिन सकिन्छ, हाम्रो पोइममा स्पिकरले भनेका छन्, "Oh, my love is like a red red rose that is newly sprung in June." यहाँनिर चाहिँ प्रेमलाई जुन महिनामा फुलेको रातो गुलाबसँग कम्पेयर गरिएको छ। यसले देखाउँछ कविको प्रेम पनि नयाँ, ताजा र मनमोहक छ, ठ्याक्कै त्यो रातो गुलाब जस्तै। त्यस्तै अर्को थिम रहेको छ एडमिरेसन एन्ड डिभोसन अथवा एडमाइरेसन एन्ड डिभोसन। सो यसमा चाहिँ कविले आफ्नो प्रियसीको सुन्दरताको प्रशंसा गरेका छन् र उनले आफू आफ्नो प्रेममा कतिसम्म समर्पित छन् भन्ने देखाएका छन्। जस्तो एउटा इक्जाम्पल लिन सकिन्छ, पोइममा स्पिकरले भनेका छन्, "Oh, my love is like the melody that is sweetly played in tune." यहाँनिर चाहिँ स्पिकरले आफ्नो प्रेमलाई मिठो धुनमा बजाएको सङ्गीतसँग कम्पेयर गरेका छन्। यसले उनको आफ्नो प्रियसीप्रति उनको प्रशंसा र एक खालको भक्ति अथवा डिभोसन समेत देखाएको छ। अनि अर्को रहेको छ सेपरेसन एन्ड होप। कविताको लास्टतिर सेपरेसनको कुरा गरेको छ र साथसाथै त्यो सेपरेसन हुँदाखेरि स्पिकर कति पनि बेखुसी भएका छैनन्, बरु उनी होपफुल भएका छन्। उनले भन्छन्, "And fare thee well, my only love, and fare thee well a while." अर्थात् उनले भन्छन्, छोटो समयका लागि बिदा, अहिलेको लागि केही समयको लागि म तिमीलाई बिदा गर्दैछु मेरी प्रियसी, तर आशा छ कि हामी चाँडै भेट्नेछौँ। र यसले नै प्रेममा एक खालको अस्थायी दूरी भए पनि उनले फेरि भेट्ने आशा राखेका छन् भन्ने समेत हामीले बुझ्छौँ। त्यस्तै गरी अर्को थिम रहेको छ प्रमिस एन्ड कमिटमेन्ट। पक्कै पनि हामीलाई थाहा छ, यो पोइममा स्पिकरले प्रमिस पनि राखेका छन् र साथसाथै आफ्नो कमिटमेन्ट अथवा आफ्नो प्रतिबद्धता समेत देखाएका छन्। जस्तो उनले एक खालको बाचा गरेको देखिन्छ, प्रमिस गरेको। फर इक्जाम्पल, उनले भनेका छन्, "And I will come again, my love, though it were 10,000 miles." अथवा चाहे 10,000 माइल टाढा भए पनि स्पिकर चाहिँ फर्किएर पछिबाट गएर आफ्नो प्रियसीसँग भेट्ने बाचा समेत गरेका छन्। यसले उनको प्रेमप्रतिको प्रतिबद्धता र प्रमिस समेत देखाएको छ।